आएको त नि। पहिलो कुरो प्रश्न त्यही उठेको, अरू दिनदिनको कुरोमा अरू केही उठेन, त्यही नै उठेको। यो पैसा पहिला कसलाई दिएको त नि, कसलाई खाइदिएको त नि, 5-7 हजार तिर्ने रहेछ, त्यो तिर्ने पैसा पनि त नानी बाबुले खान्थ्यो नि, यो पैसा कसलाई खाइदिएको भन्दाखेरि उसले टाउको समातेर एकदम टाउको समातेर एकदमै अन्कनायो, धेरै बेर अन्कनायो। र फेरि दिदीले सोध्नुभयो, तिन पटक सोध्नुभयो। सोद्धाखेरि उसले अझै भनिन, नभनेपछि आमाले यसरी कोट्याएर घर खर्ची भन्दैन, सासूले घर खर्ची भन्दैन।
ओहो,
कुरो पनि गरे होइन।
हिजो तपाईँले कानेखुसी गर्नुभएको थियो अरे?
आइजा आइजा, काने खुसी सुसी
हजुर।
कुन मुर्दा कुन राँडीको छोरो यस्तो आगोले यस्तोमा हानिदिनु भयो कि आमा जाँगडै पोलियो।
मैले यी आँखाको औल्टाले धरी पनि मैले हानेको। असर गरेको गरे गर्नुभयो मलाई, तेरो माइती यस्तो, तेरो आमा यस्तो, तेरो बाउ यस्तो, तेरो दिदी यस्तो, त भालु मेरो घरमा नबस।
तेरो दिदी यस्तो भनेर सबैलाई भन्नु।
छोरीलाई यत्रो छोराछोरी छोडेर होइन, त्यो जब रुन त रोइरहेको थियो नि उनी, तर उनले गल्ती त एकदम ठुलो गल्ती गरेकी हो नि त। गाली गर्नु भएन तपाईँले?
मैले केही कुरो पनि गरेँ होइन।
हिजो तपाईँले कानेखुसी गर्नुभएको थियो अरे?
आइजा आइजा, काने खुसी सुसी मैले केही छोरी कसले खाएको भन्दे भन्दे ज्वाइँलाई के अरे उसलाई आन्टीलाई टर्चर दिइराखेका छन् अङ्कलले भन्दे त्यही हो मैले भनेको।
खास तपाईँ पनि छोरीसँग मिल्नु भएको आमा?
म किन मिल्ने छोरीसँग?
किन मिल्नुहुन्थ्यो र?
आफ्नो छोरीसँग कसैले मिल्छन्?
आफ्नो छोरीलाई कसैले पहिला लगाइदिन्छ र?
तपाईँले आफ्नो छोरीले, आमा सुन्नु न, आफ्नो छोरीले गरेको काम गलत जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँ
हो आमा?
गलत त एकदम गलत हो नि।
आमालाई लाग्दो रहेछ त्यसमा, केही बोल्नु भएन।
होइन, अहिले चाहिँ ज्वाइँले पनि चित्त दुखाइराख्नु भएको छ, आमाले पनि।
ज्वाइँले त चित्त त किन नदुखाउनु त नि, अब आफ्नो छोरी छैन चित्त त दुखाउनु भयो नि त।
किन ज्वाइँले गल्ती?
नहुँदो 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 बोलेपछि त चित्त त दुखाइहाल्नु भयो नि। बसेर खाऊ।
होइन, अब सासु आमासँग पनि मैले एउटा घर बनाएर यतै आफ्नै आमा जस्तो ठानेर यहीँ राखिदिएको थिएँ, तर आमाले पनि लास्टमा आएर मलाई चाहिँ यस्तो भन्यो, तर त्यो नभनिदिएको भए हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ आमासँग हामीले बुझ्न चाहेको कुरा त्यही नै हो, किन आमाले त्यस्तो भन्नुभएको रहेछ भनेर।
आमा घर बनाएर राखिदिएछ त उनको स्वास्नीलाई उनीहरूले घर बनाएर राखिदिएछ।
जस्तो आमा हजुरलाई थाहा थियो कि थिएन आमा यो कुरा चाहिँ पहिल्यै? थोरै सोध्न चाहेँ मैले।
मलाई त थाहा थिएन, ऊ रात दिन मोबाइलमा बोल्थे, मलाई के थाहा, म मेरो सुर गरेर हिँड्नेलाई।
जस्तो अब हजुर
हामीलाई त केही थाहा छैन नि।
जस्तो रातभरि मोबाइलमा बोल्नुहुन्थ्यो अरे आमा है,
खै रातैभरि अब उसैको घरमा म सुत्ने यहाँ, ऊ सुत्ने उहाँ,
बोल्छ।
तपाईँले रातभरि बोलेको थाहा पाउनु भएको थियो?
दिनभरि बोल्थे।
अनि केही सोध्नु भयो कि सोध्नु, कोसँग कुरा गरेको भनेर सोध्नु?
कसको फोन आएको त नि यसरी कोसित बोली के होस् भन्दाखेरि ज्वाइँसित, ज्वाइँसित भनेपछि ढुक्कै भयो,
हजुर
त्यही त नि, हो त नि,
ढुक्कै भयो ज्वाइँसित भने। अब आफूले जान्ने होइन, केही जान्ने होइन,
हजुर।
त्यो पनि हो,
अनि कहिलेकाहीँ अब ज्वाइँसँग भयो म पनि बोल्छु भनेर बोल्नु भएन आमा? बोल्नु भएन है त्यो?
उताबाट ज्वाइँले दिनुहुन्थ्यो फोन, मम्मीलाई देऊ न म बोल्छु भन्दाखेरि ए यहाँ मम्मी समी छैनन्, मम्मी यहीँ भएको पनि छैनन् भनिदिन्थ्यो कि बहिनीले,
हजुर अँ हजुर
छैन भन्दिनँ।
त्यसो गरेर दिन्थे।
हो र।
अनि ज्वाइँले पैसा पठाउँदाखेरि नि ज्वाइँले 1,20,000 30,000 पठाउनुहुन्थ्यो, अरू कसैलाई पनि नदिएर आमालाई घर खर्ची 5,000 दिनु भन्नुहुन्थ्यो।
अँ हजुर।
अनि ऊ जान्थ्यो ब्याङ्कमा पैसा निकाल्न, ल भनेर 500 रुपियाँ फालिदिन्थ्यो। हामीलाई त ज्वाइँको कमी त ऊ त छैन होइन, तर त्यसो गर्नुहुन्थ्यो ज्वाइँले, त्यसो गर्थ्यो बहिनीले। फोन चाहिँ नोनिस्टप बोल्ने हो दिउँसो, आमा छोरीको कति लहरा भाती पनि पऱ्यो, कुन
हजुर।
मैले यी आँखाको औल्टाले धरी पनि मैले हानेको।
मुर्दा कुन राँडीको छोरो यस्तो आगोले यस्तोमा हानिदिनु भयो कि आमा जाँगडै पोलियो।
ए त्यो किन फोन गरिस् भनेर?
कुन राँडीको छोरो कुन राँडीको छोरो ज्वाइँले पनि तँलाई दिनदिनै यसरी फोन गर्नुहुन्थ्यो र भनेर भन्नुहुन्थ्यो आमाले। त्यस्तो बारेमा झगडा पर्थ्यो।
होइन, आमालाई चाहिँ हामीले त्यस्तो तरिकाले प्रश्न सोध्न खोजेको होइन कि आमा हजुरलाई पनि गाह्रो परिरहेको छ, मैले थाहा छ, किनकि आफ्नो छोरी सन्तानले जसरी जुन रूपमा काम गरिरहेको छ तपाईँलाई पनि गाह्रो परिरहेको छ, त्यो त मैले बुझ्छु नै।
नराम्रो भन्न खोजेका पनि होइनौँ।
तर हजुरले अब हिजो प्रहरीसँग त के अरे प्रहरी प्रशासनमा चाहिँ छोरीसँग के कुराकानी गर्नुभयो अरे भन्ने कुरा चाहिँ अब दाइले भन्नुभएको थियो कि
मैले चाहिँ
कुरो के गरे हो त्यही कुरो भन्नु।
खास?
अछोरी त अङ्कलले ए आन्टीलाई बस्न खान दिएनन्, तैँले पैसा खाइदिएको भए तैँले भन्दे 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 नलुकाइकन भन्दे भनेर मैले भनेको। यो बत्तीले मलाई नाश गरोस्, मैले त्यही हो मैले भनेको। अन्त के अरे उसले चाहिँ के भन्यो भने मैले खाएको भनेर भन्यो। अन्त उसले के कारणले खाएको थियो भने महिनै पछि त ज्वाइँले पैसा पठाउनुहुन्छ, उसले के कारणले खाए?
त्यही त नि,
अर्काले खायो भए भन्दे, अर्काले जसले खाइदिएछ तैँले त्यसैले तिर्छ पैसा भन्दे भन्दे अछोरी भन्दे।
हो त नि।
मैले भनेको यही हो, मेरो सत्य नाश गरोस्।
अहिले ज्वाइँले यस्तो भनिदिनु नि त तपाईँले, मैले यो त्यस्तो गलत भन्न खोजेको होइन। अहिले ज्वाइँको मनमा चाहिँ के लागिरहेछ भन्दाखेरि आमाले चाहिँ मलाई धोका दिन खोजेको रहेछ कि, अथवा मेरो सासु आमाले नै किन ममाथि यस्तो घात गर्नुभयो भनेर तपाईँ ज्वाइँसँग किन भन्नुहुन्न?
होइन, छोरीले अर्कालाई पैसा खाइदिन्छ, एउटा सुन्नु न, अर्कालाई पैसा खाइदिन्छ।
ज्वाइँले हिजो भेट्दा भन्ने मात्र होइन,
मैले मेरो छोरीलाई ओए अर्कालाई भन्दे, मेरो नाति नतिनाको मुखाका आएर अर्कालाई अर्कालाई ओठ ढाकेर मेरो छोरीलाई मैले खाएको भनिदिएँ, मैले भन्छु।
हो त नि,
जस्तो अब उहाँ जाँदाखेरि तपाईँलाई थाहा थियो थिएन आमा? जस्तो अरू पुरुषसँग
कहाँ जाँदा
बहिनी जाँदा
बहिनीको प्रमिला के
बहिनी जाँदाखेरि त के भयो के अरे, म त 2-4 दिन मलाई ज्वाइँले साह्रै नै टर्चर गरेको गरे गरे, म त्यसैलाई टर्चर गरेको गरे गर्नुभयो,
सन्तोषले चाहिँ टर्चर गरे गरे गर्नुभयो।
टर्चर गरेको गरे गर्नुभयो मलाई, तेरो माइती यस्तो, तेरो आमा यस्तो, तेरो बाउ यस्तो, तेरो दिदी
तेरो दिदी यस्तो भनेर
त्यो बानी नबनिन्छ नि।
यस्तो, तँ भालु मेरो घरमा नबस, मेरो घरमा नबस, तँ जा, तँ निस्केर जा, तँ भालु भनेर के अरे मलाई रात दिन त्यसो भनेछन्।
सबैलाई भन्नु, तँ निस्केर जा भनेर भन्नुभयो कि।
तँलाई म बरु 500 रुपियाँ दाम दिन्छु म यहाँ, के अरे दिदी तँलाई मैले 500 रुपियाँ दाम दिन्छु, तैँले चाहिँ मेरा छोरछोरी राम्रोसँग हेर्दे भनेर उसले भने है। उसले भने म 2 दिन चाहिँ सुई अफ गरेरै बस्छु, 2-4 दिन म सुई अफ गरेरै म ज्वाइँलाई हताइदिन्छु, र घर चाहिँ घर कसै लाउने ओर्ने, छोरछोरीलाई खाना दिने, स्कुल पठाउने गर्दे, म छोरछोरीले खाने पैसा के अरे दिन्छु भनेर भनी उसले। अन्त भनेपछि यसले के भन्यो भने ओहो कति दिन बस्दैछ र घर गएर पनि अब छोरछोरीको जाँच आउने बेला भयो, म धेरै दिन बस्दिनँ भनेर उसले भने है। अन्त अब आफ्नो घरमा उसको देवर मरेर के अरे देउरानीले अतेर लायो, आउन दिदी आउन दिदी भनेर भनिछन्, म जान्छु भनेर उसले भनेपछि मैले उसको घरमा गएकीलाई कसरी नजा भनौँ त।
जस्तो तपाईँले अहिले कुरा गर्नुभयो नि आमा, जस्तो सन्तोष दाइले भन्नुभएको थियो होइन, 3-4 दिन अलिकति टर्चर दिनुभयो भनेर कुरा गर्नुभएको छ नि तपाईँले सन्तोष दाइले चाहिँ।
हजुर।
जस्तो तपाईँको छोरी पनि प्रमिला पनि पहिल्यै अरू पुरुषसँग लागेको कुरा चाहिँ दाइलाई फोन गर्नुभएको थियो अरे, त्यो पुरुष जुन पुरुष छ नि अहिले जोसँग भाग्नुभयो नि प्रमिला चाहिँ, उहाँले चाहिँ फोन गर्नुभएको थियो अरे सन्तोष दाइलाई, थर्काउनु भएको थियो अरे, ऊ चाहिँ मसँग पहिल्यैदेखि माया प्रेममा छ भनेर धम्की दिने मार्नेसम्म कुरा गर्नुभएको थियो अरे। सन्तोष दाइलाई पहिले थाहा थियो त्यो कुरा, बुझ्नुभयो?
त्यो मलाई त्यहाँ थाहा छैन, ज्वाइँलाई थाहा होला,
त्यो भएर पनि दाइले त्यो भएर पनि घर आएपछि कहिले काहीँ बुढाबुढी बिचमा कुरा टक्राव त भइहाल्छ होइन, त्यो त तपाईँलाई पनि थाहा छ नि होइन।
भइहाल्छ नि।
तर
घरतीमा त टक्रा टुक्रो त हुन्छ, त्यो माने त जानै डोबेर त भन्ने त होइन नि त। म जस्तो सुकै भए पनि मैले मेरो कमाइ गरेर खाएको छु, मलाई डोब्ने मेरो बाबुआमालाई डोब्ने होइन ल्याएर राख्नु भयो, ससुराली ल्याएर राख्नु भयो। अब हेरविचार अब त दिन राति बोल्छ त, अब दिनभरि त मम्मीले कराउनुहुन्छ, रातभरि त उहाँ सुत्न पनि दिन्न हामीलाई। मेरो छोरी च्यापेर म सुत्छु भन्छ, हामीलाई सुत्न पनि दिन्न। रातभरि त फोनमा बोल्छु या के गर्छु त्यो त हामीलाई मतलब। आमाले त पहिला लगाइदिएको होइन नि त,
हो त नि।
आमाले कसरी होइन ल मैले पहिला लगाइदिएँ, मैले आमा सहमति भएर मैले लगाइदिएँ, ल ठिकै न भयो होइन कि मेरो छोरीले
खालि आमाले पहिला लगाइदिएको त्यो भन्ने होइन नि त। कि दुःख पायो अरे भए अतनी भन्नु नि सुहाउँथ्यो कि।
एउटा कुरो आमा कस्तो हुन्छ भने हजुरलाई मैले सानो कुरा गर्न चाहेँ कि तपाईँ त यहीँ बस्नुहुन्थ्यो आमा होइन, तपाईँले त सबै यो नाति नातिनीलाई पनि हेर्नु भएको थियो, त्यो छोरीलाई पनि हेर्नु भएको थियो, सन्तोष दाइले पनि तपाईँलाई विश्वास गर्नुभएको थियो नि त, त्यही भएर तपाईँलाई सोध्नु पनि भएको हो कि होइन जस्तो लाग्छ तपाईँलाई कुरा चाहिँ?
खानै नपाएको भए म त यहीँ बस्छु। के अरे अब छोरीले
तपाईँले चाहिँ केही भन्नु भएन कि, किनभने यिनीहरू बिचमा यताउति केही अलिअलि कुरा तपाईँलाई पनि थाहा हुनुपर्ने हो, सन्तोष दाइलाई चाहिँ केही भन्नु भएन भनेर दाइले चित्त दुखाएको हो कि?
कठै नि के अरे अब मेरो छोरीले कि खाना नपाएको भए कि लाउन नपाएको भएदेखि है, कि खाना नपाए भए लाउन नपाए भए दुःख पाएको भएदेखि बुढा के अरे उसको बुढाले रात दिनै त्यसलाई चुट्नी पिट्नी गरेका भए र ओहो जा एकातिर गएर
हजुर।
आइरहेको छैन,
काम गरेर बरु खा बरु आ यस्तो रातभरि रात दिनै यसरी पिटाइ पाउन भन्दा भन्ने कुरो आमाले छुट्टै हो होइन। अब मेरो छोरी अब पैसैमा सुतेकी छ, पैसैमा सुतेकी छ, कसरी भन्ने त नि, ल भन्नु त कसरी भन्छन्?
पैसामा सुतेकी छ भन्नाले कस्तो?
पैसा ज्वाइँले त महिनामा 1 लाख पैसा पठाउनुहुन्छ, अब एक महिनामा नपठाउनु भयो भने 2 महिना नआएपछि 2 महिनामा 1,16,000-17,000 पठाउनुहुन्छ। त्यस्तो भएपछि मेरो छोरी बिस्तारैमा सुतेको भयो कि भएन?
हो त नि। जस्तै अब ज्वाइँले चाहिँ उहाँ महिनामा एक एक डेढ डेढ लाख रुपियाँ पठाइराख्नु हुँदो रहेछ। यहाँ चाहिँ अब छोरीले चाहिँ त्यो पैसा कता हालिन् भन्ने, अब तपाईँ सँगै बस्नुहुन्छ, के गर्नु भएको रहेछ, अब के छ उहाँले कहाँ लाउनु भएको
कता हालिन् भनेर तपाईँले प्रश्न गर्नुभयो कि गर्नु भएन आमा? यो पैसा कहाँ लगाएको छ, एक एक लाख रुपियाँ पठाउँदाखेरि कहाँ खर्च गरिस् भनेर?
अब के अरे महिनामा के अरे 1 लाख अब 2 महिनामा यसरी पठाउनुहुन्थ्यो। अब छोरछोरीको अब के अरे बोर्डिङको जाँच फिस दुधुन्टाको पनि चाहियो, खाना भन्ने भने पानी धरी किनेर खानुपर्छ है, पानी धरी किनेर खाइएछ नि त। अब रात दिनै बोराको चामल, रात दिनै ग्यास भरा, रात दिनै ल है प्रमिला अर्थक तरकारी नखाऊ, मासु नै मात्रै ल्याएर खाऊ। अब त्यो मासु नै खान खर्च त लाग्यो नि त, खर्च लाग्यो कि लागेन ल भन्नु त।
हो त नि।
अन्त अब पैसा पठाउने बित्तिकै होइन 1 लाख त कहाँ खर्च हुने, अब म भन्दैछु।
महिनामा 1 लाख खर्च भयो भन्नुहुन्छ तपाईँ? हजुर
अन्त अब त्यसरी पठाउनुहुन्छ। अन्त त्यो पठाउँदाखेरि केटकेटीलाई लिएर जाऊ, लिएर जाऊ बजार लिएर जाऊ, केटकेटीलाई कपडा ल्याइदेऊ, तिमी पनि कपडा लाऊ, र आमालाई पनि एउटा पछ्यौरा हुन्छ कि के हुन्छ ल्याइदेऊ भनेर भन्नुहुन्थ्यो।
हजुर।
छोरीले पैसा अर्कैलाई दिने, यो ब्याज लाउने, यो ब्याज लाउने। ऊ त्यहाँ नारायण सर पनि मर्नु भएन, हेर यत्रो बुकमा फलानाले लगेको फलानाले लगेको सर्लक्क लेखेर राखिदिएछ। त्यही कठै एउटा 5 पैसा नि हिनाबिना भएन, भएन।
भनेपछि त्यो पैसा चाहिँ हिनामिना भएको छैन, भएको छैन त।
गहना पनि जम्मै पुरै छ, गहना पनि जम्मै खोलेरै राखेको छ,
त्यही कानाको तलको त
यहीँ छोडेर जानु भएको छ।
यहीँ छोडेर गएछ।
अनि कता कता मिडियामा त होइन लिएर जानु भएको छ भन्ने।
तलको चाहिँ छैन,
आमा
भनेपछि अब गहना त यहीँ छ, यो कानको अलिकति उहाँले भन्नु कानको चाहिँ छैन।
कानको चाहिँ छैन।
हेर हेर यहाँको छ, हेर यहाँको लाएर गएको हो, यहाँ दुई यहाँ तिनवटा छ कि यहाँ कतिवटा छ है, त्यो मैले हिँड्यो। अन्त हेर यहाँ चाहिँ हेर यो कानाको चाहिँ हेर यो तलको
8वटा छ। उता बाहिर बाहिर
हजुर।
चाहिँ यो कान टुएर ज्वाइँ अर्को छुट्टीमा आउँदाखेरि पनि उसको कानामा थिएन क्या टुएर। र कान त सिलाउन पर्यो सिलाउन पर्यो, म त डर लाग्छ सिलाउन पर्यो भनेको थिएँ है। अन्त त्यो कानको त पहिलाको छुट्टीमा आउँदाखेरि ज्वाइँले देख्नु भएन कि म राखेको छु भनेर भनी। र आधी तोलामा बेसी छ, एक तोलामा अलिकति घटी छ क्या यो कानाको, यसको यो कान टुहेर राखेको थियो। त्यसले जमानैमा ज्वाइँ पहिल्यै आउँदाखेरि पनि कानामा लाकी नै थिएन, यसरी कान टुयो यसरी राखेको छु भनेर भनेको थिएँ है।
बच्चा बुबामा बोला त जा
त्यो त्यही हो। र अरू चाहिँ अब गहना त्यहीँ छ। हिजो सोद्धाखेरि खै त नि त्यो कानाको कसलाई देखियोस् कहाँ छ भनेर भन्दाखेरि त्यही दराजको चाबी हरायो मेरो, कहिले पैसा कहिले 1000 हराउने, कहिले 500 हराउने, कहिले के हराउने, त्यो सानो त्यो दराजको त्यो फुटालेर हेर्न पर्छ, मैले त्यहीँ हो राखेको भनेर भनेको थिएँ क्या।
म ल्याउँछ
अनि जो अहिले जोसँग तपाईँको छोरी भाग्नु भएको छ नि भनौँ न, उहाँसँग पनि भेट्नुभयो तपाईँले?
कठै देखेको त छैन, बल्ल हिजो बल्ल देखेँ।
देख्नु भएको छैन?
त्यही पनि अब म आँखा टाढा देख्दिनँ, नजिकै हो देख्ने, त्यही पनि अब मैले राम्रोसँग देख्दा नि देखिनँ।
अनि छोरीसँग केही कुरा गर्नुभयो गइसकेपछि?
गइसकेपछि
अहिले हिजो भनौँ न त्यो।
जस्तो फोनहरू गर्नुभएको थियो अरे उहाँले पनि, म यस्तो छु नारायणघाटमा छु होइन, यस्तो यस्तो छ भनेर फोन गर्नुभएको थियो अरे, के कुराकानी भयो कि भएन? आमाले कुरा खुलस्त पारिदिनुहोस् त।
गएको 9 दिनको दिनमा, गएको 9 दिन यतेरी लौ न ओछ्याउने कुर्ती ल्याइदिनु।
हजुर हजुर।
होइन ठिक छ।
होइन होइन।
गएको 9 दिनको दिनमा हो कि 8 दिनको दिनमा हो कि त्यो मलाई थाहा भएन है। र फोन गरी म त उहाँ पारी थिएँ, फोन गरेँ। अन्त ऊ त्यही नातिनी गएर आमा आमा के अरे दिदीको फोन आहा भनेर भनी। अन्त म दकुर्दै आएँ। अन्त दकुर्दै आएर अ छोरी तिमी कहाँ छौ, आऊ छिटो आऊ, यहाँ छोरछोरी रोएर यस्तो गरेका छन्, अलाप र बिलाप गरेछन्, तिमी किन नआएकी हौ, आऊ छोरी आऊ भनेर मैले भने। अन्त छोरीले के भने, आमा म रोएर, आमा म आउँदिनँ, म आउँदिनँ आमा, म बरु यतै म यहीँ नाराहाटको कुनामा बसेर म यतै काम गरेर बसेको छु, म आउँदिनँ आमा भनेर भने। त्यसो भए तिमी नआउने भए छोरी म छोरा र छोरी ल्याइदिन्छु, 24 कोठीसम्म ल्याइदिन्छु, तिमी त्यहीँ आऊ, तिमी त्यहीँ आऊ र भेटा आऊ, छोरछोरी रोएर यस्तो गरेछन् भनेर मैले भने। आमा लिएर नआऊ, म आउँदिनँ भनेर छोरी रोई है, रोई। अन्त त्यत्तिकै अन्त भाउ बुहारीहरूसँग बोली र बाउसँग बोली। अन्त त्यहाँबाट एकछिन गर्दाखेरि छैन।
त्यो दिन चाहिँ अब म चाहिँ अर्कैसँग गइसकेँ।
तपाईँले गाली गर्नु भएन छोरीलाई यत्रो छोराछोरी छोडेर होइन? त्यो जब रुन त रोइरहेको थियो नि उनी, तर उनले गल्ती त एकदम ठुलो गल्ती गरेकी हो नि त, गाली गर्नु भएन तपाईँले?
गाली त किन नगरे नि त, नजा आइज, ज्वाइँले तँलाई के कुरामा कम्ती राख्नु भयो, आइज छोरी आइज, त कहीँ पनि नजा आइज भनेर भनेको मैले।
यी बाबु नानीको बिचल्लो भयो जस्तो लाग्ला नि तपाईँलाई, कति बिचल्ली भयो नि त?
किन कति बिचल्ली भयो नि, एक दिन अर्काले दिन्छन्, 2 दिन दिन्छन्, सधैँ त दिँदैनन् नि त।
दिँदैन हो त नि।
हो कि होइन? अब हामीले बेसरी अब भनौँ मेरो कुरा त किन गर्न पर्यो होइन। अब यी माइजूहरूले पनि सबैले यिनीहरूले बेसरी माया मानेको र उसको मम्मीले पिटेको, उसको मम्मीको पिटाइ त उनीहरूलाई त राम्रो हुन्छ नि त, तर अरूले राम्रो गरेर खुवाएको त नराम्रो हुन्छ नि त।
हजुर हजुर। जस्तो अब के कस्तो कारबाही होस् जस्तो लाग्छ तपाईँलाई छोरीलाई?
खै मलाई त थाहा छैन।
होइन, कारबाही त हुनु पऱ्यो नि त आमा, हुनु पऱ्यो कि परेन भन्नुहोस् त ल, किनकि दोषी त तपाईँको छोरी नै हो होइन?
कारबाही त हुनु पर्यो।
भन्नुहोस् न, के कस्तो कारबाही हो जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो कारवाही गर्ने भनेर भन्नु अब
भनिदिनु न, केही त होला नि तपाईँको मनमा, कि कारबाही गर्नु पर्दैन आमा?
खै म त अब उसैको छोरछोरी सम्हालेर बसिदिए हुन्थ्यो अर्काले उ गर्नुभन्दा।
फेरि फर्केर यहाँ आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकचोटि ज्वाइँले अब मिलाएर नानीदेखि फकाएर केटीकेटी सम्हाल्न
र अब जे हुनु होइन, जे हुनु गल्ती भयो होइन, नहुनु गल्ती भयो। र अब म अब यो गल्ती चाहिँ अब दोहोरिने छैन, म मेरो छोरछोरी लिएर बस्छु भनेर आइदिए हुन्थ्यो भनेको त्यही।
भनेपछि फेरि तपाईँ अब एक वर्ष एक महिना उतातिर बसिसक्नु भयो, फेरि यहाँ आउन मिल्ला त?
दिदी तपाईँलाई के लाग्छ, परपुरुषसँग एक महिना बसेर फेरि यहाँ आउन मिल्ला आमा?
त्यो त मिल्दैन, मिल्दैन।
अब होइन, अब यो के अरे अब मिल्न पनि किन नमिल्ने हो भनेको, अब उनले पनि अर्को ल्याउन पर्यो, उसले पनि अर्कासँग जान पर्यो।
के समाजमा पाच्य होला र यो कुरा?
गर्दाखेरि आफ्नो आफ्नो छोरछोरी तताएर आफै बसिदियो, केही नभए पनि उहाँ नभए पनि माइतै ल्याएर बसिदियो नि भयो नि त छोरछोरी हेरेर।
होइन, सन्तोष दाईको मनले कसरी मान्छ त भन्नुहोस् त आमा? अब अरू पुरुषसँग सुतेर एक महिना,
अब मान्ने र नमान्ने त उनको कुरो भयो, हाम्रो कुरो भएन नि त।
अन्त्यमा के भन्नुहुन्छ? जस्तो अहिले चाहिँ यो घटना धेरैले हेरिराख्नु भएको छ नि त, सन्तोष दाईलाई चाहिँ अन्याय परेकै हो आमा, हेर्नुहोस् छैन, तपाईँको ज्वाइँलाई अन्याय परेको हो, छोरीले गल्ती गरेकै हो, धेरैले यति बेला हेर्दै हुनुहोस्। तपाईँ आमा हो होइन, एकजना आमालाई पनि दुःख लागेको छ किनकि छोरीले गलत गर्दाखेरि अहिले शिर निहुराएर हिँड्नुपर्ने अवस्था छ आमाको। म बुझ्छु यो कुरा चाहिँ, एउटा आमालाई कति पीडा पर्छ मलाई थाहा छ। धेरै दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आमा यो कुरामा चाहिँ?
अब म त केही पनि भन्दिनँ, अब के भन्ने,